हरियो गोबरले लिप्यौ कि लक्ष्मी पूजा गर्यौ कि, हे औँसी बारो गाई तिहारो भैलो। मेरो नाम रुक्का राई हो। बिर्तामोड 10 चमर्दा भन्छौँ। अब पिठो कुट्ने अनि यसो बाबर साबर बनाउने, रोटीसोटी बनाउने, नानीहरूलाई खाना पनि दिने, लक्ष्मी पुजेर पहिले गाई पुज्ने, अनि त्यहाँदेखि अब बेलुका लक्ष्मी पुज्ने।
हजुर। हजुर।
अहिले त थोरै थोरै बनाइन्छ, अब भरे बेलुका चाहिँ अलिक धेरै बनाइन्छ। यो चाहिँ यसो लक्ष्मी पुज्ने, यसो केटाकेटीलाई हुन्छ, लक्ष्मीलाई चाहिन्छ।
हजुर।
अब रोटी बाबर बनाएर खुवाउने नै गरेको छ सधैँ पनि। परिवार सङ्ख्या भनेको मेरो 5 जना नानी, 2 जना बुढाबुढी 6 जना, 2 जना नाति नातिना 7-8 जना छौँ।
हजुर।
युनिक राई।
नानी भन्नु, कौचन राई भन्नु, कौचन राई भन्नु,
कौशन राई भन्।
अनि तिम्रो?
युनिका राई।
अनि तिम्रो?
प्रतिना उठेर भन्,
प्रतिमा राई।
ए, कतिमा पढ्छौ नानु?
नर्सरी।
नर्सरी कहाँ पढ्छौ?
समर्धा प्रावि भन्,
स्कुलको नाम थाहा छ? के हो?
भन्नु,
समर्दा प्रावि भन्।
समर्धा प्रावि भन्नु।
समर्दा प्रावि। A B C D E F G H I J K L M O P Q R S T U V W X Y Z.
अँ अँ
भन है माइली तपाईँ।
मिना राई। अब बिहान चाहिँ गाईलाई पूजा गरेर अब बेलुका चाहिँ लक्ष्मी पुज्ने गरेको छ सधैँ पनि।
नानीहरूको
हो त, किन होइन? म यो ठाउँमा बसेको त 22-23 वर्षै भयो।
हजुर।
अब अहिलेसम्म चाहिँ केही गर्न सकिया छैन। अब बिस्तारै केही गर्न सकियो भने भन्नु अलग कुरा हो।
अँ हजुर। हजुर।
छोराछोरी पढाउने र बढाउने मात्रै काम गर्दैछु अहिलेसम्म चाहिँ।
अनि यो घर जग्गा कसको हो?
यो के पो कोपाको नाम त धनबहादुर सुब्बा होइन? ए धनबहादुर राईको जग्गा कमाएर बसेको अहिले चाहिँ 6 वर्ष भयो।
हजुर, कति वर्ष भयो?
यो घर खाम्बा खुट्टी छाना चाहिँ आफ्नै हो, माटोबारी चाहिँ
अनि दसैँ कसरी मनाउनु भयो?
दसैँ दुखम सुखम सानोतिनो, अब घाँटी हेरेर हड्डी निल्नु भन्छन्, सानो सानै गरेर मिस्त्री गर्नुहुन्छ।
श्रीमान के गर्नुहुन्छ? कहाँ मिस्त्री गर्नुहुन्छ?
यहीँ गाउँमै सानो सानो जति भेटेको थोरै थोरै।
अनि दैनिकी जति आम्दानी कस्तो छ, केही बताइदिनुहोस् न।
दैनिकी आम्दानी त्यति हुँदैन हाम्रो त सर। अब यताउता गऱ्यो, केही खेतीमै हुन्छ प्रायः जस्तो। 4 बिघा खेती गरेको छौँ, अर्काकै गरे पनि खेतीमै अब धर्ना ढोक हुन्छ।
हजुर।
उही आइज यस्तो गर्दै भन्दाखेरि जाने, यसो 2-4 हजारसम्मको काम चाहिँ हप्तामा बस्छ। दसैँ दुखम सुखमै गयो, अब 2-4 हजारले टार्नु पर्ने स्थिति आयो।
हजुर।
सानो सानो परिवार भए पनि यसो थोरै थोरै अब जस्तो थियो त्यस्तै 2-4 सयसम्मको मासु ल्याइयो, 2-4 हजारको लुगा कपडा किनियो केटाकेटीलाई।
हजुर। अनि यसो खसी बाख्रा पालेर पाल्नु भएको छैन अरू केही?
मेरो खसी बाख्रा कुखुरा पाले पनि हामी कहिल्यै बेच्दैनौँ, घरमै खान्छौँ।
कुखुरा? हजुर।
खसी बाख्रा हामी खाँदैनौँ, धेरै पाल्दै पाल्दैनौँ, बाख्रै पाल्दैनौँ भन्दा नि हुन्छ।
हजुर।
3टा मसिना बाछी छन्, अब यसपालि ब्याउँछन् कि भनेर भन्दैछु, अब के गर्छन्।
मौरी पनि पाल्नु भएको हो?
यसो एउटा घार सानो। मौरीबाट त आम्दानी केही पनि हुँदैन सर, अहिलेसम्म भएको पनि छैन। यसो कहिलेकाहीँ दबाईको रूपमा केटाकेटीलाई यसो निकालेर खुवाउनु मात्रै हो, अरू त केही हुँदैन हाम्रो त।
कति कति आउँछ त्यहाँबाट?
आउँदैन हाम्रो त त्यस्तरी मै लाएको हुँदैन।
तपाईँले सुन्नुभएको छ मौरी पालन गरेर पनि महिनामा 1 लाखसम्म कमाउन सकेका छन् केही महिलाहरू शिव सतासीका है।
हजुर
मौरी पाल्दा पनि हुन्छ भन्ने केही थाहा पाउनु भएको छ?
थाहा त पाएको प्राय यो गाउँमा यस्तो अब सबैभन्दा ठुलो कुरो एकजना दुईजनाबाट नहुने है, सबैजना मिलेर गर्नुपर्ने, अब हुँदैन। त्यो चाहिँ यसो आएको मौरी बस्छ, उसको खुसी हुन्जेली बस्छ, बसेको बेलामा मह छ भने त्यति हुन्छ, केटाकेटीलाई यसो खुवायो अनि गएपछि फेरि उसको खुसीले जान्छ, बस्दैन प्राय।
हजुर।
अब आउने दिनहरू अब सोच्दै जानुपर्छ। अब छोराछोरी पढाइयो, ठुलो छोरो पनि पढेको छ यसपालि 10 एसएलसी दिनेवाला छ।
कतिमा पढ्नुहुन्छ?
माइली छोरीले 12 क्लियर गरी, जेठी छोरीले 12 क्लियर गरिवरी बिहा गरेर नानी लिएर आइरहेछ। अब यहीँ चाहिँ घर, यतै चाहिँ घरमा छैन।
हजुर।
अब पढ्दै गएर छोराछोरीले भविष्यमा उनीहरूको भविष्य भयो भने, छोराछोरीहरूले साथ दियो भने कुनै ठाउँमा यहाँ अलि पर्तेर एक कट्ठा जग्गा किनिराखेको छु, पास गरिसकेको छु किस्ताबाट पैसा झिकेर।
हजुर।
अब त्यही किस्ताहरू सघाउ पघाउ गऱ्यो भने पनि हुन्छ।
अनि अर्को पनि एउटा हामीले सुन्नमा आएको छ है, 2 लाख रुपियाँसम्म स्वरोजगार, युवा तथा स्वरोजगार कोषले सरकारले नै बिना धितो दिँदैछ। यसको बारेमा केही तपाईँलाई जानकारी छ?
केही थाहा छैन, अहिले तपाईँले भन्दा मात्रै थाहा पाउँदैछु, यस्तो कुरा त थाहा छैन।
अब तपाईँले सहकारीमा गएर है 2 लाखसम्म धितो बिना धितो पनि पाउनुहुन्छ।
हजुर हजुर
सहकारीमा सदस्य बन्नु पर्यो।
हजुर
अनि त्यस पछाडि यहाँ विभिन्न सहकारीहरू छन् है, कुन सहकारीमा आबद्ध हुनुहुन्छ त्यही सहकारीमा कुरा राख्नुहोला है त।
हस्। अब बेलुका भनेको अब आफ्नो घरमा भाँडाकुँडा जे जस्ता छन् सबै भेला पार्ने, फुलपाती राख्ने, देउ कलश बनाउने, अलिअलि भएको अब 5, 10, 20, 50सम्म जति पैसा भएको त्यहाँ राख्ने, पुज्ने हाम्रो चाहिँ नियम त्यो छ।
हजुर
भाँडाकुँडा मानवपाथी भरेर थाल बटुका, झर्के बटुकाहरू, झर्के थालहरू, गाग्रोहरू, तामाको गाग्राहरू राखेर पूजा गर्ने सिस्टम छ हाम्रो चाहिँ। मैले त अहिलेसम्म त्यति साह्रो केही रूप पाएको छुइनँ सर, अब थाहै छैन, अब घुमिँदैन त्यति साह्रो, हिँडिँदैन, अब बिस्तारै हिँड्दै डुल्दै जाँदा बुझ्यो भने बुझिन्छ।
हजुर। तपाईँ खेती मात्रै गर्नुहुन्छ?
हजुर, म खेती मात्रै गर्छु।
श्रीमान
श्रीमान दुईजनै, अब श्रीमानको नाम चाहिँ सुभाष राई हो, दुईजनै खेतीमै छौँ एकदम। अब खेतीमै एकदम कुदको के अरे कुदी कुदाइ गर्छौँ, तर अब त बाहिर फेर हिँड्ने डुल्ने पनि त्यति पर्दैन।
त्यहाँ पर धान काट्दै गरेको तपाईँको जेठा छोरा हुन्?
हजुर।
ए, अनि फुलहरू पनि एकदम
नानी पिठो लैजाऊ भित्र
सयपत्री फुल घरमा भरि यो मालाको लागि हो।
कान्छी। हजुर, यो भरे गाई लक्ष्मी पुज्न नानी नजा लडिन्छ, हात भाँचिरहेको छ फेरि लड्ने
लाला बाला दसैँ मनाइसक्नु भएको छ खुसीका साथ र तिहार मनाउने क्रममा हुनुहुन्छ र विशेष गरी चामल पिट्दै गरेको, कुट्दै गरेको अवस्थामा मैले उहाँलाई भेटेर केही कुराकानीहरू गरेँ।
लगान्छ नानीलाई दिदीलाई चाहिँ। झिलिमिली के को झिलिमिली भन् त अनि खै त अनि आउँदैन।
ल आऊ, आउँदैन, कसलाई आउँछ?
लु भनिदेऊ, लु भनिदेऊ, भनिदेऊ न।
ल ल, भैलिनी आइन् आँगन।
न बडाली कोडाली राख न, ए आउँছি बालो गाई तिहारो भैलो हो, त्यति भन् त बहिनी।
ल तपाईँ नै गाइदिनुहोस्।
हरियो गोबरले लिप्यौ कि लक्ष्मी पूजा गर्यौ कि, हे औँसी बारो गाई तिहारो भैलो। खोइ त अनि भनिदेऊ न कान्छी।
ल बाबु तिमी नानु, तिमी भन ल, भैलो भन।
लु भनिदिनु त, भैलो भनिदिनु त, जति रे भनिदिनु न,
ल देउसी रे, खै त,
भनिदिनु त, भन्न कान्छा भन् त। अब लडिन्छ है, अब लडिन्छ है। हरियो गोबरले लिप्यौ कि लक्ष्मी पूजा गर्यौ कि, हे औँसी बारो गाई तिहारो भैलो।
बोरा छोड्दै पर्ने, बोरा लाउनु अनि उहाँ खेल बोरा लाएर
ल तिमी पनि जाऊ जाऊ।
बिस्तारै खेल है।
बाबुलाई पनि खेला, लड्ला है बाबु, लड्ला है। हरियो गोबरले लिप्यौ कि लक्ष्मी पूजा गर्यौ कि, हे औँसी बारो गाई तिहारो भैलो।
कुन्ता राई।
कति वर्षको उमेरमा बिहे गर्नुभयो?
मैले 21 वर्षको। श्रीमान वैदेशिक रोजगारमा हुनुहुन्छ, मलेसिया जानुभएको छ।
कति वर्ष भयो?
वर्ष त भएको छैन, 6 महिना चाहिँ भयो।
अनि माइती आउनु भएको छ तिहारमा है, कस्तो लागिरहेछ के बताइदिनुहोस् न।
हजुर, रमाइलो लागिरहेको छ। कस्तो हुनु त तिहारमा झिलिमिली फुलहरूको पर्व नै भन्छ तिहारलाई, त्यसै पनि झिलिमिली हुन्छ। मेरो घर
कुन ठाउँ?
माङसेबुङ गाउँपालिका वडा नम्बर 3 इलाम। दुईजना भाइ, माथिबाट आन्टीको छोराहरू तिनजना आउनुहुन्छ, जम्मा गरी 5जना हुनुहुन्छ।
होला।
जानुभयो।
सबैजना एकै ठाउँमा उभिनुहोस् न।
नानी आउनु यता, दादा आउनु, ल आउनु आउनु आउनु, ल आउनु, ल लुगाहरू ल आउनु आउनु आउनु, ल आमामामामा, एक छाली एक छाली एक छाली, यहाँनेरि यहाँनेरि।
ल आज ल दर्शकवृन्द, यो 3 4 5 6 7 8 जनाको परिवार मध्ये अहिले हाम्रो सामु 5 जनाको परिवार हुनुहुन्छ।
हजुर
लक्ष्मी पूजाको दिन हाम्रा चेलीबेटीहरू के कसरी मनाइराख्नु भएको छ भनेर हामी उहाँको घरमा आएका थियौँ। र यो राई परिवार हो र राई परिवार खुसीका साथ दसैँ मनाएको पनि पायौँ। जे जस्तो छ आफूसँग भएको त्यता मिठा मिठा परिकारहरू खाएको पाइयो। र आज सेलरोटी पकाउनको लागि चामल पिट्दै गरेको अवस्थामा हामीले उहाँहरूलाई भेटेका हौँ। यो संसारभरि सबैले हेर्छन्, के भन्नुहुन्छ, आफ्ना कुरा केही छ भने केही बताइदिनुहोस् न।
के बताउनु र, सबैजनाले त तिहारको शुभकामना गरौँ, रमाइलो गरी खाऊँ होइन नि, रमाइलो गरौँ। अब अरू त के भन्नु, त्यति नै भन्न चाहन्छु।
ल, मैले आएर तपाईँको आफ्नो घरको है केही छायाङ्कन गरेँ र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
नानी लड्छ लड्छ। हजुर हुन्छ, thank you. अब अरू के भन्नु र, आफू त सकिँदैन, नसके पनि जति सक्दो गरेर खानुपर्ने हो।
हजुर,
जस्तो जे भए पनि अब तिहार दसैँ पनि रमाइलो मनाइयो, तिहार पनि शुभकामनाको साथमा सबैजनाले रमाइलो मनाउँ, दुःखम सुखम जति सक्दो। अर्काले घोडा चढ भनेर आफू धुरी नचढौँ, जस्तो छ त्यस्तै बनाएर खाउँ भनेर भन्न चाहन्छु सबैजना साथीभाइहरूलाई, त्यति नै हो।
हस्, धेरै धेरै धन्यवाद। बाबु टाटा गरिदेऊ,
बाई गरिदिनु नानी, तपाईँ पनि सबैजना उठेर बाई बाई गरिदिनु न।
बाई गर, ल Bye bye.
Bye.
By भन्नु न, बाई भन्नु न।